सुप भइसक्यो, यता मोमो नि हुँदैछ। हाय नमस्ते, स्वागत छ हजुर मेरो युट्युब च्यानलमा। धेरै दिनपछि आयो आज म एक्लै मोमोको मुकबाङ लिएर। धेरै दिन एक महिना नै भइसक्यो, सबै बिरामी भएर बल्ल बल्ल निको भएर चाहिँ आएको हजुरहरूको अगाडि हैन। आज मोमोको मुकबाङ लिएर उपस्थित भइरहेछ म एक्लै। मोमो बनाउने भिडियो चाहिँ हजुरहरूलाई देखाउनु पाएन भ्याएन पनि, क्लिपहरू राखिदिएको छ अलिकता, हजुरहरूले हेर्नु सक्नुहुन्छ। आज म एक्लै हजुर एक महिनापछि आएको बिरामी भएर, त्यो पनि ज्वरो आएर बिरामी हुने के के हुने हुने, त्यही भएर आज चाहिँ म मोमोको मुकबाङ लिएर आएको छ। हजुरहरूले हेर्दै इन्जोय गर्नुहोला भन्न चाहन्छु। घरमै बनाएको आज चाहिँ यो बङ्गुरको मोमो हो। मोमो घरमै बनाएको, ठुल्ठुलो डाना बनाइदिएको आज चाहिँ मैले। अब झोल हालेर खानु पर्यो, यहीँ मिठो नै हुनु लाग्छ मलाई। ठुल्ठुलो घरमै बनाएको गोलभेडाको अचार। दामी। म त खाएँ नभनिकन खाएछ हजुर, माफ गर्नु होला। वाह, भेरी गुड या। ठुल्ठुलो छ, चम्चामै नअट्ने मोमोको डानाहरू घरमै बनाएकै हजुर। प्रक मोमो हो यो चाहिँ, बङ्गुरको मोमो। प्रक मोमो घिउ हालेर झानेकै हजुर, मिठो घिउ मोमो। गाउँको लोकल घिउ झानेको। वाउ वाह, यामी। ठुल्ठुलो मोमो साह्रै स्वाद आउँछ खानु होइन। गोलभेडा, तिल, धनियाँ को अचार, जाडोमा यामी यामी। तपाईँहरू पनि घरमै बनाएर खानुहोला मोमो, मिठो नै हुन्छ आफूले बनाएको।
मिठो। खाना चाहिँ स्वाद चाहिँ ठुलै मोमो स्वाद आउने खानुलाई नि। घिउ झानेको जुसी नि मजाले रस भएको। दामी। वाह। क्या मिठो। वाह, दामी। Good good. लु त हजुर, धेरै दिनपछि एक महिनापछि आएको आज मोमोको मुकबाङ लिएर। बिरामी भएर आफू पनि सन्चो नभएर चाहिँ एक महिनापछि आयो। धेरै लङ टाइम पछि भिडियोमा पनि अब चाँडै चाँडै नै भिडियोमा आउने कोसिस गर्छु। यहाँदेखि उता चाहिँ आज म एक्लै छु। मुकबाङ कस्तो भयो मेरो मोमोको मुकबाङ घरमै बनाएको हजुर। अब हजुरहरूसँग अब अर्को नयाँ भिडियोमा भेट्नेछु। लाइक, सेयर र सब्सक्राइबहरू गर्नु नबिर्सिनु होला। बेल आइकनहरू दबाइदिनु छेउको, अनि नयाँ नयाँ भिडियोहरू हजुरहरूले हेर्नु सक्नुहुन्छ। हाम्रो पुरानो पनि टन्न छ, पुरानो हेर्नु सक्नुहुन्छ हजुरहरू। हाम्रो नयाँ भिडियो नि के अरे पुरानो भिडियो नि हाम्रो टन्नै छ, नयाँ भिडियो नि नयाँ भिडियो पुरानो भिडियो अपलोड गरेपछि हजुरहरूले हेर्नु सक्नुहुन्छ। नोटिफिकेसन आउँछ हजुरहरूलाई। छेउको बेल आइकनहरू दबाइदिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हजुरहरूसँग नयाँ भिडियोमा भेट्नेछौँ। Bye bye.